साथीहरू नमस्ते। यतिखेर शुभ विजय कृषि कम्पनी प्रालीको फर्ममा छौँ। यो हजुरले देखिरहनु भएको छालिङ भक्तपुरको ओम शान्ति ध्यान केन्द्र हो भने यहाँबाट यतापट्टि हाम्रो फर्म छ र फर्ममा अहिले पनि काम भइरहेको छ। र यता चाहिँ सुरुमा लगाएको च्याउ चाहिँ अहिले हामीले 9000को क्यापासिटी बलमा हामीले यो फर्ममा काम गरिरहेका थियौँ भने अहिले अब काम सकिने अन्तिम चरणमा छ। च्याउ फल्न सुरु भइसकेको छ, बल चिरिसकेका छौँ र यहाँ चाहिँ बलमा तपाईँको चाहिँ नै पिनेडहरू आउन थालिसकेको छ। एकदमै राम्रो चाहिँ पिनेडहरू छ होइन, यहाँले देख्न सक्नुहुन्छ। अब अलिकति हावाहरू खोल्ने बेला भइसकेको छ। चाहिँ यताबाट च्याउको बन्चहरू आउन थालिसकेको छ, यसरी देख्न सक्नुहुन्छ। हामीले एभरेजमा मेरो आफ्नै फर्ममा अथवा शुभ विजय कृषि कम्पनीको फर्ममा चाहिँ 4 किलो एभरेज अहिलेसम्म हामीले च्याउ फलाइरहेका छौँ। तर हामीले बिउ, प्रविधि, उत्पादन सामग्री र प्राविधिक सहित हामीले नेपालभरि सेवा दिइरहेका छौँ। मैले 9000 बल हालेको ठाउँमा अझै दुईवटा बल दुईवटा टनेलमा हाल्न बाँकी छ, बाँकी सबै हालिसक्यौँ। लगभग 7,500-8,000 जति बल हालिसक्यौँ होइन, यहाँले देख्न सक्नुहुन्छ। र चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ बन्चहरू कसरी हानिरहेको छ, कस्तो छ, चाहिँ यहाँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यो चाहिँ अब हामीले सेकेन्ड टहरा, दोस्रो टहरामा पनि फ्रुट बडीहरू चाहिँ निक्लिन, पिनेडहरू देखिन थालिसकेको छ। बलहरू एउटा पनि काहीँ बिग्रेको छैन होइन। अलिअलि कुनै कुनैमा चाहिँ अलिकति चिर्न ढिलो भएको र हावा खोल्न ढिलो भएको भएर थोरै चाहिँ बलमा पानीहरू जमेको छ, तर त्यसले केही पनि गर्दैन। हामीले जुनसुकै सिजनमा हाल्दा पनि अहिलेसम्म चाहिँ पछिल्लो समय बिगारेको रेकर्ड छैन। चिर्नेदेखि लिएर हावा कतिखेर खोल्ने, पानी कसरी दिने, अनि बल सेकेन्ड चाहिँ फ्लस कसरी निकाल्ने, थर्ड फ्लस कसरी निकाल्ने भन्ने सम्मका प्रक्रियाहरू जानिएन भने च्याउ राम्रोसँगले फलाउन, उत्पादन गर्न सकिन्न।